सो फेसबुकमा लाइभ भइसक्यो होला, हेर त, फिनोल लेक्चर 1 भनेर भइसकेको छ, हेर त। केही त भन, भएको छ कि छैन? भएको छ है। मैले के अरे हिजो एउटा लिङ्क पोस्ट गरेको थिएँ डाइपोल मोमेन्टको। मैले हिजो एउटा लिङ्क पोस्ट गरेको थिएँ डाइपोल मोमेन्टको, मलाई एकजना भाइले पठाएको थियो के, त्यो हाम्रो हामीसँगै पढ्छ होइन। त्यसको लिङ्क खोलेर प्र्याक्टिस गर्यो क्वेसन्सहरू, केही क्वेसन्सहरू प्र्याक्टिस गर्यो। त्यहाँ चाहिँ सबै इन्डियाको एक्जाममा आएको क्वेसन्सहरू छ के, इन्डियाको एक्जाममा के अरे डाइपोल मोमेन्टबाट आएको सबै क्वेसन्सहरू छ। कसैले प्र्याक्टिस गर्यो त्यो लिङ्क? मलाई लाग्छ अलमोस्ट लाइक धेरै क्वेसन्सहरू मिल्या होला, धेरै सजिलो फिल भएको होला, इभन it is IIT क्वेसन्सहरू होइन। हेलो रुबिन।
हजुर सर।
जस्ट प्र्याक्टिस गर्यो क्वेसन, तिमीले प्र्याक्टिस गर्यो?
सबै लेक्चरमै थियो सर तपाईँले पढाएको।
हजुर, अलमोस्ट लाइक सबै कुरो लेक्चरकै, त्यही त लेक्चरकै कन्टेन्ट थियो होला।
सबै लेक्चरमै।
अनि त्यसमा के अरे आइआइटीको पनि कतिपय क्वेसन्सहरू, आइआइटी एम्सको क्वेसन्सहरू पनि थियो होला, तर हामीले चाहिँ लास्टै सजिलो फिल भएको होला। सो यदि कसैलाई डाइपोल मोमेन्टमा कन्फिडेन्स फिल भएको छैन भने एकचोटि त्यो लेक्चर्स फेरि हेरेर नोट बनाइहाल्नु, राम्रो नोट बनाइहाल्नु है। So now we are going to start phenol, we are going to start S block सकेको हो र? होइन, होइन, सकेको छैन। आज राति सल्युबिलिटी सकिन्छ, अनि त्यसपछि कम्पाउन्डको मैले नोट बनाएर पढाउने हो। त्यसपछि आज हामी स्टार्ट गर्छौँ के अरे पेरियोडिक टेबल पनि स्टार्ट गर्छौँ, पेरियोडिक टेबल PT। अब यो विकमा धेरै च्याप्टर सकिन्छ, हेर न, फिनोल, इथर, एल्कोहल सब सकिन्छ। सुन, हाम्रो टपिकको नाम के हो भने फिनोल। बेन्जिनमा तिमी ओएच जोडिदेऊ के, बेन्जिनमा के जोडिदिनु भने ओएच, सिम्पल कुरो के भनिराख्नु होइन। बेन्जिनमा ओएच जोड्यो भने यो कम्पाउन्डलाई हामी के भन्छौँ? फिनोल भन्छौँ। थाहा छ, बेन्जिनमा ओएच जोड्यो भने के भन्छ? फिनोल। टेल मी, यो कम्पाउन्ड फिनोल हो कि होइन? यो कम्पाउन्ड फिनोल हो कि होइन भन त? This is not phenol. थाहा छ, फिनोल हुनलाई के हुनु पर्यो? बेन्जिनको न्युक्लियस, यो कार्बन कार्बन छ नि, बेन्जिनको कार्बनसँग के हुनु पर्यो भने ओएच हुनु पर्यो। This is simple alcohol, this is not phenol, this is alcohol. Yes, बेन्जिनको न्युक्लियससँग बेन्जिनको कार्बनसँग के हुनु पर्यो? डिरेक्टली अट्याच हुनु पर्यो कि। सो नि यो फिनोल भयो र यस्तोलाई हामी के भन्छौँ? फिनोलिक कम्पाउन्ड भन्छौँ। जस्तै कि यो ओएच भयो, यो ओएच भयो र यो CH3 भयो, यस्तोलाई हामी के भन्छौँ? फिनोलिक कम्पाउन्ड भन्छौँ। This is known as के भन? फिनोलिक। यस्तोलाई के भन्ने फेरि भन त? यस्तोलाई हामी के भन्छौँ भन? फिनोलिक कम्पाउन्ड भन्छौँ। So this is phenol and this is phenolic compound. So phenolic compound भनेको के बुझ्छौ भन? फिनोलिक कम्पाउन्ड भनेको ओएच के हुनु पर्यो? बेन्जिनसँग डिरेक्टली अट्याच हुनु पर्यो। ओएच के हुनु पर्यो भने बेन्जिनसँग डिरेक्टली अट्याच हुनु पर्यो। र अर्को इम्पोर्टेन्ट कुरो है, all phenolic compound होइन, गिभ क्यारेक्टरिस्टिक कलर। के लेखाउन खोजिरहेको छु त? With neutral FeCl3। हुन त हामी पछि पनि पढ्छौँ यो कुरो, अहिले म भनिदिइरहेको छु। अल फिनोलिक कम्पाउन्ड होइन, अल फिनोलिक कम्पाउन्ड होइन, give characteristic colour with neutral FeCl3। जस्तो हेर, यो फिनोल हो, this is PHOH भनेको फिनोल हो। फिनोललाई रियाक्सन गर होइन FeCl3, neutral FeCl3 केसँग भन त? न्युट्रल FeCl3। हामीले के पाउने? भाइलेट कलर। के पाउने भने भाइलेट कलर होइन, भाइलेट कलर पाउने हो। तिमी यो एल्कोहल हो, this is alcohol. एल्कोहललाई रियाक्सन गर न्युट्रल FeCl3 सँग, नो कलर। अरे अरे अरे, नो कलर। सो दुईटा बिकर दिएको छ, एउटा बिकर ए, अर्को बिकर बी। चाहिने कुरो सब पढ्छौँ हामी। एउटा ए र अर्को बी। एउटामा के छ? फिनोल, अर्कोमा के छ भने एल्कोहल। मलाई थाहा छैन कि कुनमा के हो भनेर होइन। एउटामा के छ भने फिनोल, अर्कोमा के छ भने एल्कोहल। छुट्याउनु पर्यो, डिस्टिन्ग्विस गर्नु पर्यो। कसरी गर्ने भन त? यो दुईटामा हामीले छुट्याउनु पर्यो, डिस्टिन्ग्विस गर्नु पर्यो भने कसरी गर्ने होला भन त? यस, यो दुइटालाई के गर्ने हो थाहा छ? यो दुइटालाई के गर्ने? न्युट्रल FeCl3 सँग रियाक्सन गर्ने हो। दुइटालाई के गर्ने? न्युट्रल FeCl3 सँग रियाक्सन गर्ने हो, न्युट्रल FeCl3 सँग रियाक्सन गर्ने हो। रियाक्सन गरिसकेपछि भाइलेट कलर आयो भने त्यो फिनोल हो र भाइलेट कलर आएन भने त्यो कम्पाउन्ड के हो भने एल्कोहल हो। सो मलाई भन त, यो जुन कम्पाउन्ड छ नि, यो कम्पाउन्डलाई मैले न्युट्रल FeCl3 सँग रियाक्सन गरेँ भने ल भन, भाइलेट कलर आउँछ कि आउँदैन? टेल मी, भाइलेट कलर आउँछ कि आउँदैन? आउँदैन। यो कम्पाउन्डलाई न्युट्रल FeCl3 सँग रियाक्सन गर्यो भने टेल मी, भाइलेट कलर आउँछ कि आउँदैन? आउँछ, because this is phenolic compound. Phenolic compound भनेको compound in which OH group directly attach to benzene. यहाँ हेर त, this OH group बेन्जिनसँग के रहेछ भने डिरेक्टली अट्याच। यो पनि इम्पोर्टेन्ट कुरा हो, यो धेरैलाई थाहा हुँदैन यो कुरा के डिस्टिङ्ग्विस गर्ने कि एल्कोहल फिनोललाई कसरी डिस्टिङ्ग्विस गर्ने भनेर। ल, यो बुझाएको छ भने यस गरिहाल। सो मलाई भन, phenolic compound and alcohol, phenolic compound and alcohol can be distinguished by, phenolic compound and alcohol के अरे can be distinguished by के भन, न्युट्रल FeCl3। ठिक छ। अब सुन, अब यो सिम्पल सिम्पल कुरो तिमीलाई थाहा छ, म अलि फास्ट फास्ट गर्छु है। यो सिम्पल सिम्पल कुरो तिमीलाई हाम्रो नेमको बुकमा मजाले लेखिरहेको छ, त्यहाँबाट पढ्दा नि भइहाल्यो होइन, यसमा टाइम लस नगर। यसलाई क्रिसोल भन्छ, थाहा छ नि? यसलाई क्रिसोल भन्छ, यसलाई के भन्छ? अर्थोक्रिसोल। त्यस्तै मेटाक्रिसोल हुन्छ, त्यस्तै के हुन्छ? प्याराक्रिसोल हुन्छ। You know very well, cresol, orthocresol, metacresol. त्यस्तै थाहा छ, यो भनेको डाइहाइड्रोक्सी बेन्जिन हो। एउटा ओएच यहाँ हालिदिएँ मैले, अर्को ओएच मैले यहाँ हालिदिएँ। टेल मी, यसको नाम के हो? यसको स्पेसल नेम के हो भने त? क्याटिकोल भन्छ यसलाई। के भन्छ भने त? This is known as catechol. फेरि भने यसलाई के भन्छ भने क्याटिकोल, क्याटिकोल। मेटामा भयो भने रिसोर्किनोल भन्छ, रिसोर्किनोल, मेटामा रिसोर्किनोल। प्यारामा भयो भने दुईटा ओएच, प्यारामा क्विनोल भन्छ, क्विनोल। के भन्छ भने त? क्विनोल अर हाइड्रोक्विनोन पनि भन्छ, हाइड्रोक्विनोन पनि भन्छ, बुझ्यौ? So this is a classification, एक किसिमको क्लासिफिकेसन हो, क्याटिकोल, रिसोर्किनोल, क्विनोल। फेरि भन त, के अरे, दुईटा ओएच अर्थोमा छ भने हामी के भन्छौँ? क्याटिकोल। मेटामा छ भने हामी के भन्छौँ भने रिसोर्किनोल। प्यारामा छ भने हामी के भन्छौँ भने क्विनोल। ल भने ओएच र CH3 छ भने हामी के भन्छौँ? क्रिसोल, अर्थोक्रिसोल, मेटाक्रिसोल, प्याराक्रिसोल, अर्थोक्रिसोल, मेटाक्रिसोल, प्याराक्रिसोल। सुन, अब तिनवटा ओएच 1 2 3 मा छ भने, तिनवटा ओएच 1 2 3 मा छ भने, तिनवटा ओएच 1 1 2 3 मा छ भने यसलाई के भन्छ? पाइरोग्यालोल, पाइरोग्यालोल। अरू पोजिसनवाला not important, यो मात्र इम्पोर्टेन्ट हो, पाइरोग्यालोल यो मात्र इम्पोर्टेन्ट हो। तिनवटा ओएच होइन 1 2 3 पोजिसनमा छ भने, तिनवटा ओएच होइन 1 2 3 पोजिसनमा छ भने, तिनवटा ओएच 1 2 3 पोजिसनमा छ भने हामी के भन्छौँ? पाइरोग्यालोल। के भन्ने भन? Pyrogallol. This is known as pyrogallol. अब सुन, केही इम्पोर्टेन्ट कम्पाउन्ड्सहरू हेर। यसलाई भन्छ पिक्रिक एसिड, थाहा छ? This is known as picric acid. यहाँ मैले ओएच हालिदिएँ, यहाँ मैले NO2 हालेँ, यहाँ मैले NO2 हालेँ। यो सबलाई थाहा भएकै कुरा हो, त्यही पनि यसो हल्का। Picric acid, this is known as के भन? Picric acid. यसको नाम के भन? पिक्रिक एसिड। 2,4,6 ट्राइनाइट्रोफिनोल भन्छ यसलाई। नम्बरिङ गर त, नम्बरिङ गर, 1 2 3 4 5 6, 2,4,6 ट्राइनाइट्रोफिनोललाई हामी के भन्छौँ? पिक्रिक एसिड भन्छौँ। यसलाई हामी के भन्छौँ? यसलाई हामी के भन्छौँ थाहा छ? सेलिसाइलल्डिहाइड। यसलाई के भन्ने भने त? सेलिसाइलल्डिहाइड। यसलाई हामी के भन्छौँ थाहा छ? सेलिसाइलिक एसिड। यसलाई हामी के भन्छौँ भन? सेलिसाइलिक एसिड भन्छौँ। This is salicylaldehyde, this is known as salicylic acid. Salicylaldehyde, salicylic acid. ठिक छ, यहाँसम्म ठिक छ? C7H8O को, C7H8O को, ल भन, C7H8O को how many isomers भनौँ? 5 आइसोमर्स। C7H8O को 5 आइसोमर्स। त्यो पाँचवटा आइसोमर्स के के होला र? बेन्जिन बनाऊ, यहाँ OH हाल, यहाँ CH3 हालिदेऊ। सो यो अर्थो भयो, मेटा बन्छ, प्यारा बन्छ। अर्को दुइटालाई के गरिदिने? क्लब गरिदिने हो। दुइटालाई क्लब गऱ्यो भने CH2OH benzyl alcohol बन्छ र एल्कोहलको आइसोमर केसँग हुन्छ? इथरसँग हुन्छ। मिथोक्सीबेन्जिनलाई हामी के भन्छौँ? एनिसोल पनि भन्छौँ। Methoxybenzene is also known as anisole. यसको नाम के थाहा छ? Benzyl alcohol. The name of this, यो सब सिम्पल सिम्पल कुरो, तर अब हामीले जान्नुपर्ने कुराहरू होइन। र C7H8O चाहिँ हाम्रो जाँचमा खुब सोधिरहेको हुन्छ कि C7H8O को टोटल नम्बर अफ आइसोमर्स कतिवटा, C7H8O को टोटल नम्बर अफ आइसोमर्स कतिवटा। This is very very important. C7H8O को टोटल नम्बर अफ आइसोमर्स कतिवटा, this is very very important. ठिक छ। र एक दिन हामी पुरै के गर्छौँ भन्दाखेरि एसिडिक स्ट्रेन्थको बारेमा यसको चर्चा गर्छौँ, पुरै फुल एसिडिक स्ट्रेन्थको बारेमा। अब हामी आउँछौँ जेनरल मेथड अफ प्रिपरेसन। अब हामी केमा आउने थाहा छ? General method of preparation, GMP भन्छ। GMP of phenol, general method of preparation of phenol. First reaction भनेको केबाट थाहा छ? फर्स्ट रियाक्सन भनेको from benzene diazonium, from benzene diazonium chloride. ध्यान दिनुहोस् है, फ्रम बेन्जिन डाइजोनियम क्लोराइड। र यो तिमीले पढेको पनि होला, बेन्जिन डाइजोनियम क्लोराइड भनेको यस्तो के, यो पिएच भनेको बेन्जिन हो, N2 plus Cl minus, this is benzene diazonium chloride. र तिमीले पढ्यौ होला, यो बेन्जिन डाइजोनियम क्लोराइडलाई बोइलिङ वाटरसँग रियाक्सन गर्नु, बोइलिङ वाटर, बोइलिङ वाटर। कहिलेकाहीँ त्यहाँ बोइलिङ वाटर लेखा हुँदैन, यसरी लेखा हुन्छ कि वाटर लेखा हुन्छ, यसरी हिट दिएको हुन्छ कि, एउटै कुरा, बोइलिङ वाटर अथवा water heat, boiling water or water heat, boiling water or water heat. ल भने के भन्छ होला? फटाफट भन, के पाउने भन? पिएचओएच पाउने हो। पिएचओएच भनेको फिनोल हो। के पाउने भन्दा PHOH plus N2 plus HCl, plus N2 plus HCl। ल भने यो पार्ट बुझेको बुझेनौ? अब यो बेन्जिन डाइजोनियम क्लोराइड कहाँबाट बनाउने भन त? यो बेन्जिन डाइजोनियम क्लोराइड कहाँबाट बनाउने भन? एनिलिनलाई, this is aniline, एनिलिनलाई रियाक्सन गरेर केसँग रियाक्सन गर्ने थाहा छ? NaNO2 plus HCl, NaNO2 plus HCl, 0 to 5 degree Celsius temperature. र यो प्रोसेसलाई हामी के भन्छौँ? डायोजोटाइजेसन। 0 to 5 भने चाहिँ कोल्ड त भयो नि, कोल्ड कन्डिसन भइहाल्यो नि। यो प्रोसेसलाई हामी के भन्छौँ? डायोजोटाइजेसन भन्छौँ, डाइएजोटाइजेसन प्रोसेस भन्छौँ। यति हो। This is the first method from benzene diazonium chloride, benzene N2 plus Cl minus. फेरि सुन है, benzene N2 plus Cl minus, benzene N2 plus Cl minus. यो कम्पाउन्डलाई हामी के भन्छौँ? Benzene diazonium chloride. Benzene diazonium क्लोराइडलाई boiling वाटरसँग reaction गर, हामीले के पाउने हो भने फिनोल पाउने हो। फेरि भन, के पाउने भन त? फिनोल। के पाउने भन? फिनोल। डायोजोटाइजेसन, अब यो त प्लस टूमा खुब डाइजोटाइजेसन फेरि भनिदिनुहोस् भनिरहेको छ। यो एनिलिनलाई रियाक्सन गरेर NaNO2 HCl, NaNO2 HCl 0 to 5 degree Celsius temperature. र यहाँबाट हामीले के पाउने? बेन्जिन डाइजोनियम क्लोराइड पाउने हो। र यो प्रोसेसलाई हामी के भन्छौँ भन्दा डायोजोटाइजेसन। टेल मी, यो प्रोसेसलाई हामी के भन्छौँ भन त? Diazotization. This process is known as diazotization. के भन्ने भन त? डाइएजोटाइजेसन। ठिक छ। र नेक्स्ट क्वेसनतिर जाऊँ। नेक्स्ट मेथड फटाफट सकाउने कि फटाफट सकाउने। हेर, फ्रम ग्रिग्नार्ड रिएजेन्ट, फ्रम के भन? Grignard reagent. थाहा छ, यो ग्रिग्नार्ड रिएजेन्टबाट पनि के गर्न मिल्छ त भन्दाखेरि फिनोल बनाउन मिल्छ।
सो हेर, ध्यान दिएर सुन है सबैजना। यो this is Grignard reagent, pH MgBr, pH MgBr। यसलाई के गर, हाफ O2सँग रियाक्सन गर। हाफ O2 लेखा हुन्छ, अर कहिले काहीँ यसरी लेखा हुन्छ, ओ क्यापिटल ब्राकेट। के भन्छ थाहा छ? हामीले यस्तो पाउने हो, यो ओलाई बिचमा इन्सर्ट गरिदिने कि बिचमा इन्सर्ट गरिदिने हो। सो हामीले के पाउने भयो? मेरा पिएच पाउने भयो, ओ पाउने भयो, एमजिबिआर पाउने भयौँ, ठिक छ? पिएचओ एमजिबिआर। र पिएचओ एमजिबिआरले तिमी के गर, हाइड्रोलाइसिस गर के, जल पानी, के भन, जल पानी। सो यो बन्ड यसरी ब्रेक हुन्छ, पानीको यहाँ ओएच हाल, पानीको यहाँ एच हाल। सो तिमीले के पायौ हेर त, पिएचओएच भयो, फिनोल भयो, प्लस एमजी बिआरओएच भयो। सो यो मेथडबाट पनि के बनाउन मिल्छ भन त? By this method also you can prepare के भन, बाई this method, यो मेथडबाट पनि के बनाउन मिल्छ भन, फिनोल बनाउन मिल्छ फ्रम ग्रिग्नार्ड रिएजेन्ट। ग्रिग्नार्ड रिएजेन्टलाई के गर, अक्सिजनसँग रियाक्सन गर, अक्सिजन बिचमा इन्सर्ट हुन्छ, हामीले पिएचओएमजिबिआर पाउने हो। यो कम्पाउन्डलाई के गरेर हाइड्रोलाइसिस गरेर के पाउने भन, फिनोल पाउने हो। थर्ड मेथड हेर है, थर्ड मेथड हेर, soda lime decarboxylation from salicylic acid. यो सेलिसाइलिक एसिडबाट पनि बनाउनु मिल्छ कि, सेलिसाइलिक एसिडबाट by decarboxylation process, by decarboxylation, salicylic acid by decarboxylation प्रोसेसबाट पनि के बनाउनु मिल्छ भने फिनोल बनाउन मिल्छ। एकचोटि हेर त, यो फिनोल हो, चेक गर है सबैजना, यो फिनोल हो र यहाँ सिओओएच हालिदियो भने यसको नाम के हुन्छ भन, सेलिसाइलिक एसिड। यसलाई म रियाक्सन गर्छु soda lime NaOH plus NaOH plus के भन, सिएओ, के भन्नु त, NaOH plus के भन, सिएओ, हिट गर। थाहा छ नि सोडा लाइम डिकार्बोक्सिलेसन प्रोसेसमा के हुन्छ भन, सोडा लाइम डिकार्बो, यो CO2 हटा, CO2 हटा, सो के पाउने भन त, you will get phenol. CO2 भाग्ने त हो नि, सो हामीले के पाउने भन, फिनोल पाउने हो। अब सुन, ध्यान दिई सुन, इम्पोर्टेन्ट कुरो सुन है। यो चाहिँ फिनोल यो बन्यो नि, हाम्रो मिडियम के भन त, बेसिक मिडियम हो कि, बेसिक मिडियम। सो बनेको फिनोल फेरि यो बेसिक मिडियममा के गर्छ, रियाक्सन गर्छ के, र के बनाउँछ थाहा छ, सोडियम फिनोक्साइड बनाउँछ के, सोडियम फिनोक्साइड बनाउने हो। जुन यो ओएच बन्यो नि, ओएच हाम्रो मिडियम त बेसिक मिडियम हो नि त। सो बेसिक मिडियममा हामीले के पाउँछ, सोडियम फिनोक्साइड पाउने हो। अब त्यसपछि नाउ यो बनेको सोडियम फिनोक्साइडलाई, किनभने हाम्रो मिडियम त बेसिक मिडियम हो, यो बनेको सोडियम फिनोक्साइडलाई हामी के गर्छौँ, एसिडिफिकेसन गर्छौँ। यस डाइल्युट एचसिएलमा हाल्ने हो, यस एसिडिफिकेसन गर्ने हो। अनि त्यसपछि हामीले के पाउने हो भन, फिनोल पाउने हो। बुझ्यो मैले के भन्न खोजिरहेको छु, बुझ्यौ? केही त भन यार, बुझेको बुझेनौ? अब तिमीले यति लेख्दैन केही फरक पर्दैन क्या, मैले बुझाइदिएको यस्तो हुन्छ भनेर है। यति लेखिदिँदा नि खासै केही पनि फरक पर्दैन। कहाँ हामीलाई चाहिँ 2-3 मा write short notes on the preparation of phenol भनेर सोध्छ त, write short notes on the preparation of phenol भनेर सोध्दैन के। बुझिरहेको छु मैले के भन्नु खोजिरहेको छु? अब सुन, यो तेस्रो मेथड थियो। अनि चौथो मेथड भनेको एकदम इम्पोर्टेन्ट हो, from chlorobenzene by hydrolysis. के हो, रातभरि पढिरहेको छ क्या ऋतु श्रेष्ठ? यहाँ ध्यान सुन, यहाँ है डाउज प्रोसेस, यहाँ है यो आरसिएल, this is haloalkane, this is RCl। यो आरसिएललाई तिमीले एक्वस एनएओएच, एक्वस एनएओएचसँग रियाक्सन गर्यो भने, ध्यान दिए सबैजना सुन है, के भन्छ थाहा छ, आरओएच भन्छ के। And it is an example of nucleophilic substitution reaction. यो सिएल भनेको न्युक्लियोफाइल हो र यो ओएच पनि के भन त, न्युक्लियोफाइल हो। सो एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई के गरे हो, सब्सटिट्युट गरे हो कि। यो जुन ओएच छ नि, ओएच, this is nucleophile, यसले यहाँ अट्याक गर्यो, यो क्लोरिन यहाँबाट भाग्यो। सो एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई के गरे हो भन, सब्सटिट्युट गरे हो। It is an example of nucleophilic substitution reaction, जुन चाहिँ कुरा हामी डिटेलमा कहाँ पढ्छौँ भने हेलो अल्केनमा। हेलो अल्केनमा हामी यो कुरो एकदम पुरा फुल डिटेलमा पढ्नेवाला छौँ कि न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन, एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई के गरे हो, सब्सटिट्युट गरे हो। तर के हुन्छ भन्दाखेरि यो आरसिएलमा त यो जुन आरसिएल छ नि, हेलो अल्केन, यहाँ चाहिँ न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन बहुत मजाले हुन्छ कि, because this is single bond, this is single bond। तर फिनो के अरे क्लोरोबेन्जिनमा हेर है, ध्यान दिनुहोस् है, this is chlorobenzene, यो क्लोरोबेन्जिन छ है, this is chlorobenzene। ल, यहाँ के छ भने लोन पेयर। क्लोरोबेन्जिनमा के छ भने लोन पेयर। यो लोन पेयर कहाँ जान्छ भने रेजोनेन्समा जान्छ। लोन पेयर कहाँ जान्छ? रेजोनेन्समा जान्छ। And because of this resonance यहाँ के हुन्छ? Partial double bond. यहाँ के हुन्छ भने पार्सियल डबल बन्ड क्यारेक्टर, जसलाई म सर्टकटमा के भन्छु? पिडिसिएच। म पिडिसिएच भन्छु नि, थाहा छ नि? पिडिसिएच भनेको पार्सियल डबल बन्ड क्यारेक्टर। के भन त? Partial double bond character। So यहाँ जुन यो क्लोरोबेन्जिन छ नि, क्लोरोबेन्जिन यहाँ भनेको यो बन्ड भनेको सिङ्गल बन्ड होइन। यो भनेको एउटा कम्प्लिट बन्ड र अर्को भनेको आधी बन्ड, भनेको 1.5 बन्ड हो। This is not complete single bond, this is one bond and के अरे अर्को आधी बन्ड के। सो यो बन्ड टुट्न गाह्रो हुन्छ के। यो बन्ड जुन हुन्छ नि, यो बन्ड टुट्न गाह्रो हुन्छ। यो बन्ड भनेको सिङ्गल बन्ड हो, इजिली ब्रेक भइदिन्छ। यो बन्ड टुट्न गाह्रो हुन्छ। त्यही भएर हामी के भन्छौँ? यो क्लोरोबेन्जिन भन्ने कम्पाउन्ड होइन, क्लोरोबेन्जिन भन्ने कम्पाउन्ड के हुन्छ? न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन दिँदैन भन्छौँ। Because of the development of के भन? Because of the development of के भन? PdCH। Because of the development of के भन? PdCH, partial double bond character। So ध्यान दिएर सुन, क्लोरोबेन्जिन एक्वस एनएओएच के भन्छौ भन? क्लोरोबेन्जिन एक्वस एनओएच के भन्छौ? No nucleophilic substitution reaction at normal condition, no nucleophilic substitution reaction at normal condition। तर अब सुन, यो मैले यहाँ क्लोरिन दिएँ र यहाँ चाहिँ एक्वस एनओएच दिएँ होइन, र यहाँ चाहिँ म टेम्परेचर बढाइदिइरहेको छु कि टेम्परेचर 300 डिग्री सेल्सियस टेम्परेचर लिनुपर्छ हामीले। 300 डिग्री सेल्सियस टेम्परेचर लियो भने बल्ल यो पिडिसिएच छ नि, यो PdCH, partial double bond character, यो के हुन्छ? बन्ड ब्रेक हुन्छ कि। सो के अरे नर्मल कन्डिसनमा हामी के भन्छौँ? क्लोरोबेन्जिन भन्ने कम्पाउन्डले नर्मल कन्डिसनमा, this is chlorobenzene, normal कन्डिसनमा क्लोरोबेन्जिनले न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन दिँदैन। किन? Because there is the presence of partial double bond character। यो बन्ड टुट्दैन। केले बनेको हुन्छ? अम्बुजा सिमेन्टले बनेको हुन्छ। So very difficult to break। तर ड्रास्टिक कन्डिसन, हाई टेम्परेचरमा के हुन्छ? त्यो बन्ड ब्रेक हुन्छ कि। र हामीले के पाउने थाहा छ? हाम्रो favourite phenol। So nucleophilic substitution reaction at high temperature। ध्यान दिनुहोस्, मलाई बुझाउनु दियो पहिला, अनि अलि बिचमा के पनि नबोला है। र एउटा अर्को कुरो के हुन्छ भन्दाखेरि, अर्को कुरो पनि सुन है। यदि तिमीले यो क्लोरोबेन्जिन छ नि, यो क्लोरोबेन्जिन छ, this is chlorobenzene। यदि तिमीले यो कम्पाउन्डमा होइन, यदि यो कम्पाउन्डमा, यो बेन्जिनमा होइन, इलेक्ट्रोन विथड्रइङ ग्रुप एड गरिदियो भने, if you add होइन इलेक्ट्रोन विथड्रइङ ग्रुप, यदि तिमीले बेन्जिनमा इलेक्ट्रोन विथड्रइङ ग्रुप एड गरिदियो भने, फेरि सुन है, यदि तिमीले बेन्जिनमा इलेक्ट्रोन विथड्रइङ ग्रुप हालिदियौ, एड गरिदियो भने न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनको रेट बढ्दै जान्छ कि। न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन हुन्छ कि नर्मल कन्डिसनमा भइदिन्छ। यदि तिमीले तिनवटा होइन, यस्तो के मैले यस्तो भन्न खोजिरहेको छु, यो क्लोरिन भयो र म तिनवटा हालिदिन्छु, यहाँ पनि NO2 हालिदिन्छु, यहाँ पनि NO2 हालिदिन्छु, यहाँ पनि NO2 हालिदिन्छु। मलाई भन, यो सिचुएसन एउटै हो कि फरक फरक हो? यो फर्स्ट सिचुएसन, यो सेकेन्ड सिचुएसन, टेल मी, यो दुईवटा सिचुएसन भनेको एउटै हो कि फरक फरक हो? फर्स्ट सिचुएसन, सेकेन्ड सिचुएसन एउटै हो कि फरक फरक हो? फरक फरक हो। फर्स्ट सिचुएसनमा के देखिरहेको छु? तिनवटा giant electron withdrawing group attach छ के, तिनवटा खतरनाक इलेक्ट्रोन विथड्रइङ ग्रुप के छ त? अट्याच। सेकेन्डमा there is no electron withdrawing group। अब थाहा छ तिमीले यो कम्पाउन्डलाई के गरेर फिनोल बनाउनु पर्यो भने, यो क्लोरोबेन्जिनलाई फिनोल बनाउनु पर्यो भने के गर्नु पर्यो? एक्वास एनएओएचसँग रियाक्सन गर्नु पर्यो र 300 डिग्री सेल्सियस टेम्परेचर लाउनु पर्यो। अनि बल्ल तिमीले के पाउने हो? फिनोल पाउने हो। यहाँ के हुन्छ? सब्सटिट्युसन हुन्छ के होइन, यहाँ के हुन्छ? सब्सटिट्युसन हुन्छ। तर यो जुन छ नि माथिको कम्पाउन्ड 2,4,6 ट्राइनाइट्रो क्लोरोबेन्जिन, यो कम्पाउन्डमा होइन, ध्यान दिए सुन, एक्वास एनएओएच। सो यो के हो थाहा छ? This is electron withdrawing group, electron withdrawing group, electron withdrawing group। यदि तिमीले बेन्जिनमा इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच गरिरहेछौ भने सब्स्टिट्युसन रियाक्सनको रेट के हुन्छ? फास्ट हुन्छ के। अब चाहिँ तिमीलाई त्यस्तो ड्रास्टिक कन्डिसन लिइराख्नु पर्दैन। इभन 27 डिग्री सेल्सियसमै के भइदिन्छ? सब्स्टिट्युसन रियाक्सन भइदिन्छ। यसको मेकानिजम हामीले पढ्नु पर्दैन, यो किन यस्तो भयो त होइन, यसको मेकानिजम पढ्नु पर्दैन, तै पनि म पढाउँछु। र यसको मेकानिजम म कहाँ पढाउँछु त भन्दाखेरि हेलो अल्केन पढाउने बेलामा पढाउँछु कि, किनभने त्यो बेला तिमीले SN1 SN2 पढाए हुन्छ, मजाले बुझ्छौ कि। अहिले तिमीले खालि के बुझ्नु पर्यो भन्दाखेरि के अरे क्लोरोबेन्जिनमा मैले यदि इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच गरिदिएँ भने न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको रेट के हुन्छ? बढ्दै जान्छ कि। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको रेट के हुन्छ? बढ्दै जान्छ। यो चाहिँ तिमीले बुझ्नु पर्यो। ल, यहाँसम्म बुझाएको छु भने यस गरिहाल। सो मलाई भन, म एउटा कम्पाउन्ड दिइरहेको छु, अर्डर अफ एनएसआर भन है। अर्डर अफ एनएसआर, यो अर्डर अफ होइन, order of NSR। What is the full form of NSR? Nucleophilic substitution reaction. के भन त? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन है। Order of nucleophilic substitution reaction. मैले क्लोरोबेन्जिन लिएँ, मैले क्लोरोबेन्जिन लिएँ, मैले मेटा पोजिसनमा नाइट्रो हालेँ। Order of nucleophilic substitution reaction. ल भन, सबसे फास्ट कहाँ हुन्छ, त्यसपछि कहाँ हुन्छ, त्यसपछि कहाँ हुन्छ भन्नु पर्यो। Order of nucleophilic substitution reaction. एकचोटि हेर त, यहाँ हेर, यहाँ हेर, पोइन्टहरू लेखिरहेको छु। चित्त बुझ्यो भने हो भन्नु, होइन भने होइन भन्नु है। More electron withdrawing group, more electron withdrawing group भन्नाले मिनिमम इलेक्ट्रोन डेन्सिटी। ठिक छ, यो लेखेको हेर त। मोर इलेक्ट्रोन विथड्रइङ ग्रुप भनेको minimum electron density in ring. ठिक छ, यो लेखेको हेर त। मोर इलेक्ट्रोन के अरे मोर इलेक्ट्रोन विथड्रइङ ग्रुप भनेको minimum electron density in the ring भनेको मिनिमम इलेक्ट्रोन डेन्सिटी भनेको minimum ESR, minimum ESR। Electrophilic substitution घट्यो नि त। थाहा छ, इएसआर हुनलाई रिङमा मोर इलेक्ट्रोन डेन्सिटी हुनुपर्छ। सो मिनिमम इएसआर भनेको म्याक्सिमम एनएसआर। सो यसको रेटको अर्डर यो हुन्छ। ल ल ल ल ल ल ल भन, फटाफट भन, फटाफट भन। भन भन, बुझाएको छौ? सो एउटा कुरा मैले के बुझाउन खोजिरहेको छु भन्दाखेरि यदि के अरे हेलो अल्केनमा, सरी हेलो एरिनमा तिमीले इलेक्ट्रोन विथड्रइङ ग्रुप अट्याच गर्यो भने के अरे न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको रेट के हुन्छ? बढ्दै जान्छ कि। र यो कम्पाउन्डलाई होइन, यो कम्पाउन्डलाई तिमीले सब्स्टिट्युसन रियाक्सन गर्नु पर्यो भने यो कम्पाउन्डलाई एनएसआर गर्नु पर्यो भने 300 डिग्री सेल्सियस टेम्परेचरमा मात्र हुन्छ कि। तर यो कम्पाउन्डलाई एनएसआर गर्नु पर्यो भने 27मै हुन्छ, रुम टेम्परेचरमै हुन्छ कि। केही त भन न यार, हो कि होइन यार? अब सुन ल, तिनवटा कम्पाउन्ड दिइरहेको छु होइन, यो कम्पाउन्डलाई हेर है, एक्स भयो, यो एक्स भयो, NO2 भयो, NO2 भयो। ल, यो फर्स्ट कम्पाउन्ड, यो सेकेन्ड कम्पाउन्ड, यो थर्ड कम्पाउन्ड। टेल मी, यो तिनवटा कम्पाउन्डमा होइन correct order of increasing reactivity of CX bond towards nucleophile भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन कहाँ फास्ट हुन्छ? अर्डर भन्नु पर्यो। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको अर्डर भन्नु पर्यो, फटाफट भन।
न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको के भन्नु पर्यो भने अर्डर भन्नु पर्यो। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनको के भन्नु पर्यो भने अर्डर भन्नु पर्यो। सबसे फास्ट हेर, यो त प्योर सिङ्गल बन्ड हो। This is pure single bond, so no. अरे भास्कर, 2 सेकेन्ड, 2 फर्स्टमा हुँदैन, 3 फर्स्टमा हुन्छ नि त। यहाँ त प्योर सिङ्गल बन्ड हो नि त। This is pure single bond. तर यहाँ के हो? पिडिसिएच। यहाँ पनि के हो? पिडिसिएच। हेर न, partial double bond character, partial double bond character. तर यहाँ के छ? दुईटा electron withdrawing group and there is no electron withdrawing group. चलो भन, फास्ट कहाँ हुन्छ? सबसे बढी फास्ट थ्रीमा हुन्छ, त्यसपछि कहाँ हुन्छ? टूमा हुन्छ, त्यसपछि कहाँ हुन्छ? वानमा हुन्छ। यो धेरैले बिगारिदिन्छ यो क्वेसन। तिमीलाई विश्वास लागेन होला, धेरैले बिगारिदिन्छ यो क्वेसन के, धेरैले बिगारिदिन्छ यो क्वेसन के। धेरैलाई तिमी सोध न यो क्वेसन, यो कम्पाउन्डलाई ल भन, यो कम्पाउन्डले ल भन, के अरे मलाई भन त, यो सिएल हालिदिएँ मैले होइन, यहाँ मैले NO2 हालेँ, ल भन, यहाँ मैले NO2 हालेँ, मैले भन यहाँ मैले NO2 हालेँ। टेल मी, यो कम्पाउन्डलाई न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्नलाई टेम्परेचर के हाई लिनुपर्छ र? टेम्परेचर के 300 लिनुपर्छ र? पर्दैन। कति लिने भन? 27। सो तिमीले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन हेलो एरिन छ नि, हेलो एरिनले नर्मल कन्डिसनमा के अरे न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन दिँदैन। के अरे न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुनलाई तिमीले या त टेम्परेचर बढाउनु पर्यो, 300को रेन्जमा लानु पर्यो होइन, जसलाई हामी ड्रास्टिक कन्डिसन भन्छौँ, या त तिमीले के गर्नु पर्यो? तिनवटा खतरनाक इलेक्ट्रोन विथड्रइङ ग्रुपलाई के गरिदिनु? जोडिदिनु पर्यो कि। अनि बल्ल के हुन्छ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ। ल, यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझाएको छ भने यस। र यही रियाक्सनको नाम के हो थाहा छ? डाउज प्रोसेस। डाउज प्रोसेस। ल, डाउज प्रोसेस के हो त? डाउज प्रोसेस के हो त? ध्यान सुन है। डाउज प्रोसेस भनेको यही क्लोरोबेन्जिनलाई, डाउज प्रोसेस खुब सुनिरहेको हुन्छ नि, डाउज प्रोसेस, यो क्लोरोबेन्जिनलाई रियाक्सन गरेर केसँग थाहा छ? NaOH सँग 300 degree Celsius temperature, star लगायो, टेम्परेचर इम्पोर्टेन्ट हो, टेम्परेचर इम्पोर्टेन्ट हो। ल भने हामीले के पाउँछौँ? फिनोल पाउने हो। के पाउने भने फिनोल। जुन मलाई फेरि भन त, हाम्रो मिडियम के हो भन त? हाम्रो मिडियम के हो? Basic medium. So यो जुन यो भन्यो नि, यसले फेरि रियाक्सन गर्छ NaOH सँग, मतलब एसिड बेस रियाक्सन हुन्छ कि। के हुन्छ भने त एसिड बेस रियाक्सन हुन्छ र हामीले के पाउने? सल्ट पाउने हो। के पाउने भने ONA salt पाउने हो। अनि अन्तिममा गएर हामीले यो सल्टलाई के गर्नुपर्छ थाहा छ? नाउ हामीले यो सल्टलाई के गर्नुपर्छ भन त? नाउ अब हामीले यो सल्टलाई के गर्नुपर्छ? एसिडिफिकेसन गर्नुपर्छ के, एसिडिफिकेसन गर्नुपर्छ। बुकहरूमा लेखा हुन्छ, देखा होला तिमीहरूले। अनि बल्ल हामीले के पाउने भन? फिनोल पाउने हो। अनि this process is known as Dow's process. यही प्रोसेसलाई हामी के भन्छौँ? डाउज प्रोसेस भन्छौँ। फेरि भन, यही प्रोसेसलाई हामी के भन्छौँ भन? डाउज प्रोसेस भन्छौँ। फेरि भन त, यही प्रोसेसलाई हामी के भन्छौँ भन? डाउज प्रोसेस भन्छौँ। यही प्रोसेसलाई हामी के भन्छौँ? Dow's process. Very simple. Chlorobenzene, NaOH, 300 degree Celsius temperature, which is drastic condition. OH substitution भयो, medium, since the medium is basic, salt बनाउँछ। अनि सल्टलाई फेरि हामी के गर्छौँ? एसिडिफिकेसन गर्छौँ। एन्ड फाइनली हामीले के पाउने हो? फिनोल पाउने हो। आजलाई हामी यति गर्छौँ। मजा आयो? फिनोल स्टार्टिङ मजा आयो? फिनोलको स्टार्टिङ मजा आयो? र बाँकी तिमीहरू के गर भन्दाखेरि यस्तो क्या, सबै कुरो म माथि डिपेन्ड नहो कि। अब सिम्पल सिम्पल कुरोहरू जुन छ नि, बुकमा लेखेको छ नि, सिम्पल सिम्पल कुराहरू, क्लासिफिकेसन अफ फिनोल भनेको मोनोहाइड्रिक फिनोल जसमा एउटा OH हुन्छ, डाइहाइड्रिक फिनोल भनेको जसमा दुईटा OH हुन्छ, ट्राइहाइड्रिक फिनोल भनेको जसमा तिनवटा OH हुन्छ। त्यो कुरोहरू तिमीहरू के गर भन्दाखेरि आफू पनि पढ्नु पऱ्यो कि। सो म तिमीलाई सधैँ एउटा होमवर्क दिन्छु कि तिम्रो नेमको जुन मोड्युल छ नि, मोड्युल, नेमको मोड्युल फिनोल च्याप्टर 9 छ है, फिनोल च्याप्टर 9 छ है। त्यसमा के गर, 1 page, 2 page, 3 page, 4 page, 5 page, 6 page, 7 page, सातवटा पेज तिमीले पढ्नु पर्यो। 7 पेज के गर्नु? पढेर आउनु पर्यो। किनभने म सँगसँगै हेर्नु पर्यो नि त। त्यो पढेर आयो भने मलाई पनि सजिलो हुन्छ र सबै कुरो लेखेर पढाउन गाह्रो पनि हुन्छ। हेर, अब हामीले स्पिड समातिसकेका छौँ, हाम्रो कोर्स एकदम चाँडै सकिहाल्छ कि। र म के अरे कोर्स सकाउने चक्करमा यस्तो होइन कि म दाम पुरा छोडी छोडी पढाउँदिनँ कि। 7 पेज पढ कि, 7 पेज, 7 पेज पढेर आयो हुन्छ कि भोलिलाई होइन, 7 पेज पढेर आयो हुन्छ। र मेरो टार्गेट के हुन्छ भन्दा यस्तो कन्सेप्चुअल क्वेसनतिर खुब जाने कि, यस्तो कन्सेप्चुअल क्वेसनतिर चाहिँ खुब जाने कि, बुझ्यो नि? सो आजको सबसे खतरनाक की पोइन्ट के थियो भन्दाखेरि, सबसे खतरनाक की पोइन्ट के थियो, ध्यान सुन है।
आजको लेक्चरको सबसे खतरनाक की पोइन्ट के हो भन्दाखेरि के अरे नर्मल कन्डिसनमा हेलो अल्केनले, यो आरसिएल छ नि, नर्मल कन्डिसनमा हेलो अल्केनले के गर्छ? एनएसआर दिन्छ। तर यो जुन छ नि क्लोरोबेन्जिन भनेको हेलो एरिनले नर्मल कन्डिसनमा एनएसआर दिँदैन। रिजन सोध्यो भने के भन्छौ? Because of partial double bond character, ये बन्ड टुटेगा ही नहीं, होइन? सो के अरे क्लोरोबेन्जिनलाई एनएसआर गराउनलाई हामीले टेम्परेचर 300 को रेन्जमा ल्याउनु पर्छ। र यो रियाक्सनको नाम के हो त? यो रियाक्सनको नाम के हो भने डाउज प्रोसेस। या त त्यो गर अथवा के गर भन्दाखेरि यो hello alkane compound, hello arene कम्पाउन्डमा electron विथड्रइङ group जोडिदियो, सबै पोजिसनमा जोडिदियो भने, होइन, सबै पोजिसनमा जोडिदियो भने अब nucleophilic, yes, electron withdrawing group supports NSR। यो गर है, इलेक्ट्रोन विथड्रइङ ग्रुप सपोर्ट के भन त? Nucleophilic substitution reaction. यो आजको लेक्चरको सबसे की पोइन्ट हो, आजको लेक्चरको सबसे की पोइन्ट यो। अब भोलि सकिहाल्छ फिनोल हाम्रो। केमिकल पढ्नु कति टाइम लाग्छ यार, हो होइन? के अरे त्यसमा टाइम लाग्छ कि एसिडिक स्ट्रेन्थमा टाइम लाग्छ। जुन फिजिकल पनि स्टार्ट गर्नु, फिजिकल सुन न, 3टा च्याप्टर पछि म फिजिकल मोल कन्सेप्ट स्टार्ट गर्छु के। 3टा च्याप्टर अलिक अर्ग्यानिकमा धेरै च्याप्टर छ नि त, मोल कन्सेप्ट या त एटोमिक स्ट्रक्चर स्टार्ट गर्छु। त्यो भएर अलिकता यो अर्ग्यानिकको अलिकता 50-60% कोर्स हुन दियो अनि फिजिकल स्टार्ट गरिदिन्छु ल। के त बोल नि यार। ल सो भोलि हामी सकभर टार्गेट के राख्ने हो भन्दाखेरि एटोमिक स्ट्रक्चर गर्नु भनिरहेछ। एटोमिक स्ट्रक्चर अथवा मोल कन्सेप्ट, पहिला मोल कन्सेप्ट गराइदिन्छु अनि एटोमिक स्ट्रक्चर गराइदिन्छु ल। ल भास्कर ढकाललाई मैले अनम्युट गरेँ, भास्करले ह्यान्ड रेज गरेको थियो।
सर त्यो सोलिड स्टेट पढाउनुहुन्छ हजुरले?
भन। सोलिड स्टेट मैले यसमा लेखा छैन, तै सोलिड स्टेटको म उप पढाइदिन्छु नि, हाम्रो नेपालमा चाहिने कुरो मात्र पढाइदिन्छु, अरू बाँकी त चाहिँदै चाहिँदैन कि।
स्ट्रक्चरहरू।
त्यो जुन स्कटकी डिफेक्ट, फ्रेङ्कल डिफेक्ट अनि यो युनिट सेलवालाको जुन याद गर्ने तरिकाहरू छ नि त्योहरू गराइदिन्छु ल। कता गयो? हुन्छ है ल। सो पहिला अब तिमीहरूको काम के हो भन्दाखेरि त्यो डाइपोल मोमेन्टको सबै क्वेसन गर के। डाइपोल मोमेन्टको सबै क्वेसन। कोअर्डिनेसन केमिस्ट्री त पढाउनु पर्दैन है सर, होइन? कोअर्डिनेसन केमिस्ट्री सदीक्षा रेग्मी सुन, कोअर्डिनेसन केमिस्ट्रीको हाम्रो कोर्समा नभए तापनि हामी त्यो कुरो पढ्छौँ के अरे आयोनाइज गर्दाखेरि आयोनाइज कतिवटा आयन दिन्छ, हाइब्रिडाइजेसन पढ्छौँ, के अरे कोअर्डिनेसन केमिस्ट्रीको हाइब्रिडाइजेसन पढ्छौँ, प्यारामेग्नेटिक डायमेग्नेटिक पढ्छौँ, त्यो सिम्पल सिम्पल कुरो जुन छ नि त्यो कुराहरू पढ्छौँ। कोअर्डिनेट केमिस्ट्रीको हाइब्रिडाइजेसन पढ्दैनौँ, कोअर्डिनेट केमिस्ट्रीको आइसोमरिजमहरू के अरे हाइब्रिडाइजेसन भन्छ, आइसोमरिजम पढ्दैनौँ, नोमेनक्लेचर पनि डिटेलमा पढ्दैनौँ, जुन हुन्छ नि त्यो पार्टहरू पढ्दैनौँ होइन, तर चाहिने पार्ट चाहिँ हामी पढ्छौँ है। लिगेन्ड्सहरूको बारेमा हल्का म जेनरल आइडिया दिन्छु ल, लिगेन्ड्स के हो त्यसको बारेमा म जेनरल आइडिया दिन्छु है। टाइप्स अफ लिगेन्डहरू त्यसो डिटेलमा पढिराख्नु पर्दैन के। अनि के अरे हाम्रो चाहिँ के भन्नु थियो, आज बेलुका अब मैले 6 बजे लिने भन्न त भनेको थिएँ, तर तिमीहरूको कसो क्लास रहेछ। त्यसो भए हामी के गर्छौँ भन्दाखेरि भोलि सुन है, सुन, भोलि हाम्रो जुन स्पेसल रियाक्सनको सिरिज छ नि, त्यो स्पेसल रियाक्सनको सिरिजमा भोलि हामी 1.5 घन्टा क्लास, 1.5 देखि 2 घन्टा क्लास लिन्छौँ दिउँसोको टाइममा, 1.5 देखि 2 घन्टा क्लास लिन्छौँ दिउँसोको टाइममा। र कति बजे क्लास लिन्छ भन्ने कुरा हामी भोलि नै डिसाइड गरौँला है। भोलि हामी 10 बजे जुन क्लास हुन्छ नि अर्ग्यानिकको, त्यो बेला डिसाइड गरौँला। र आज हाम्रो इनअर्ग्यानिक केमिस्ट्रीमा सल्युबिलिटी सकाएर म के स्टार्ट गर्छु भन्दाखेरि पेरियोडिक टेबल स्टार्ट गर्छु। र पेरियोडिक टेबल पढाउँदाखेरि म कहाँबाट स्टार्ट गर्छु? एटोमिक साइजबाट स्टार्ट गर्छु है। कहाँबाट? साइजबाट start, size, ionization potential, electron एफिनिटीबाट start गर्छु। र यो विकमा सुन है सबैजना, यो विकमा हाम्रो जुन डाइपोल मोमेन्ट सकायौँ नि, डाइपोल मोमेन्ट, त्यस्तै म के सकाउँछु भन्दाखेरि हाइड्रोजन बन्ड पनि सकाइदिन्छु यही विकमा, एच बन्ड पनि सकाइदिन्छु। स्पेसल क्लास, इनअर्ग्यानिकको स्पेसल क्लासेसमा एच बन्ड पनि सकाइदिन्छु, बहुत इम्पोर्टेन्ट कुरा हो। सबैलाई बाई बाई। भोलि फिनोललाई के गर्ने हो, एसी कि तेसी?